सुनसरीको धरान उपमहानगरपालिकाले कृषकहरूलाई उन्नत जातको घाँसको बीउ वितरण गरेको छ। पशुपक्षी विकास महाशाखाको आयोजनामा यस वर्ष टियोसेन्टी प्रजातिको बर्खे घाँसको बीउ वितरण गरिएको हो। यसले धरान क्षेत्रका कृषकहरूमा देखिँदै आएको घाँस अभावलाई न्यूनीकरण गर्नुको साथै पशुहरूको उत्पादन क्षमता वृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
एकदम फलदायी नै भइरहेको छ अहिलेसम्म चाहिँ। उहाँले अब हिउँदे र बर्खे गरेर जम्मा दुई चरणको घाँसको बिउ बाँड्नुहुन्छ। यसपालि चाहिँ यो बर्खे घाँस अन्तर्गत टियोसेन्टी घाँस वितरण गर्ने कार्यक्रम रहेको हुँदा यहाँ सम्पूर्ण पशुपालक कृषक दाजुभाइ तथा दिदीबहिनी आउनुभएको छ, उहाँहरूलाई पनि दिइरहनु भएको छ। अनि पछि हिउँदमा पनि हिउँदे घाँसको बिउ पनि बाँडिरहनु भएको थियो। योभन्दा अगाडि पनि मैले लगेको थिएँ। जय घाँस वितरण गर्नु त्यो पनि राम्रैसँग उत्पादन भएको थियो। योभन्दा अगाडि हामीले हिउँदे घाँस पनि खुवाइसक्यौँ। अब अहिले चाहिँ बर्खे घाँस वितरण गर्न आज बोलाउनु भएको थियो, त्यही लिनको लागि हामी यहाँ आएका छौँ।
फाइदा गर्छ, तर अलिकति बिग्रिएको हुँदो रहेछ घाँसको बिउ। राम्रो हानेको उम्रिँदो सेतो चाहिँ उम्रिँदो रहेछ, त्यो कालो चाहिँ उम्रिँदो रहन्छ। घाँसको लागि सर राम्रो हुन्छ, फाइदा हुन्छ र गरेको प्रयोग गरेको।
पाइन्छ भनेर आएको, अनि अब कतिको पाइन्छ के पाइन्छ फर्स्ट टाइम गर्दैछु। त्यही हो, अब लगेर एकपल्ट ट्राई गरी हेर्नु पऱ्यो, राम्रो हुन्छ। कुखुरा दुईवटा थियो, अहिले फैलिएर 50-60वटा भइरहेछ कि, अनि हुने रहेछ अब फार्म बाहिर जग्गा लिएर।
नगरपालिकाको आन्तरिक स्रोततर्फको बजेट हामीले विनियोजन गरेका थियौँ। हिउँदे र वर्षे गरेर हाम्रो जम्मा 2 लाख बजेट हो। त्यसमा हामीले हिउँद समय।
कृषकहरूको माग तथा स्थानीय भौगोलिक अवस्थालाई ध्यानमा राखेर बीउ वितरण गरिएको उपमहानगरले जनाएको छ। पशुपक्षी विकास महाशाखाले आगामी दिनहरूमा पनि कृषकहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न तालिम, अनुदान तथा प्रोत्साहन कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरेको जनाएको छ।